ओलम्पियन निशा रावल राखेप च्याम्पियनसिप अन्तर्गत 14औं राष्ट्रिय तेकोन्दो प्रतियोगिताको पहिलो दिन स्वर्ण जित्न सफल भएकी छिन्। महिला 73 केजी माथिको तौल समूहमा स्वर्ण जित्ने क्रममा सेनाकी निशाले मध्यमाञ्चलकी सुषमा गुरुङलाई सहजै पराजित गरिन्। महिला 73 केजी मुनि तौल समूहमा भने एपीएफकी अप्सरा कार्कीले स्वर्ण जितेकी छिन्। उनले फाइनलमा प्रहरीकी सुमित्रा केसीलाई हराएकी थिइन्। महिला तर्फै 67 केजी मुनिको तौल समूहमा भने नेपाल प्रहरीकी सीता तामाङ सफल रहिन्। उनले फाइनलमा सेनाकी रेशमा थापालाई पराजित गरिन्। प्रतियोगिताको पुरुष 87 केजी माथिको तौल समूहमा प्रहरीका अनुज पुजारीले स्वर्ण जिते। उनले फाइनलमा सेनाका मोहम्मद वेसलाई पराजित गरे। 87 केजी मुनिको प्रतिस्पर्धामा मध्यमाञ्चलका भूपेन पुनले फाइनलमा प्रहरीका दुर्गा थापालाई पराजित गर्दै पहिलो स्थान प्राप्त गरेका छन्। 80 केजी मुनि प्रहरीका जेम्स प्रधानले स्वर्ण पदक जित्ने क्रममा सेनाकै उज्जवल गुराकाईलाई हराएका छन्। 3 दिनसम्म चल्ने प्रतियोगितामा 5 विकास क्षेत्र र 3 विभागीय गरी 8 टिमका 176 खेलाड़ीको सहभागिता रहेको छ। 176 खेलाड़ीले कुल 22 वटा स्पर्धामा प्रतिस्पर्धा गर्नेछन्। राखेप च्याम्पियनसिप अन्तर्गत राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधिको लागि दुई विभागीय टोली नेपाली सेना र नेपाल प्रहरी भिड्ने भएका छन्। दाङमा जारी प्रतियोगिताको पहिलो सेमिफाइनल खेलमा सुदूरपश्चिमलाई उत्कृष्ट कमब्याक गर्दै नेपाली सेनाले 2-1 गोल अन्तरले पराजित गर्यो। घोराई भरतपुर खेल मैदानमा भएको खेलको 20औं मिनेटमा मनिराम पुनले गोल गर्दै सुदूरपश्चिमलाई पहिले अग्रता दिलाएका थिए। पहिलो हाफ 1-0 को नतिजामा सकियो। नेपाली सेनामा पहिलो र दोस्रो रोजाइका खेलाड़ीहरू टिममा रहेका छन्, तर पनि सेनाले दोस्रो हाफमा उत्कृष्ट कमब्याक गर्यो। 3 मिनेटको अन्तरालमा सेनाले 2 गोल गर्यो। खेलको 69 मिनेटमा एरिक बिस्टले गोल गरे र खेललाई 1-1 को बराबरीमा पुर्याएका थिए। यसको 2 मिनेटपछि नै सेनाको लागि राजीव गुरुङले गोल गरे र यही गोल निर्णायक बन्दा सेना 2-1 को जितमा फाइनलको यात्रा तय गर्न सफल भएको छ। बिहिबार भएको दोस्रो सेमिफाइनल खेलमा भने नेपाल प्रहरीले एपीएफ को दोस्रो टिमलाई 1 विरुद्ध 2 गोलले पराजित गर्दै अन्तिम 2मा स्थान बनाएको छ। खेलको 8औं मिनेटमा प्रहरीका सन्तोष हेमरोनले गोल गर्दै प्रहरीलाई पहिले अग्रता दिलाएका थिए, तर यो अग्रता 16औं मिनेटमा तोडियो। एपीएफ को लागि दीपक खड्काले बराबरी गोल फर्काएका थिए। यसपछि खेल सकिन 2 मिनेट बाँकी छँदा सुमन लामाले निर्णायक गोल गरे र यही गोलमा नेपाल प्रहरी एपीएफलाई 2-1 ले मात दिँदै प्रतियोगिताको फाइनलमा पुगेको छ। अब उपाधिको लागि शनिबार नेपाल प्रहरी र नेपाली सेनाबीच प्रतिस्पर्धा हुनेछ। डिफेन्डिङ च्याम्पियन नेपाली सेना र सुदूरपश्चिमाञ्चल राखेप च्याम्पियनसिप अन्तर्गत राष्ट्रिय पुरूष हकी प्रतियोगिताको उपाधिका लागि भिड्ने भएका छन्। बिहिबार भएको पहिलो सेमिफाइनल खेलमा नेपाली सेनाले पश्चिमाञ्चललाई 5-0 को सहज नतिजामा पराजित गर्यो। एक पक्षीय सेमिफाइनल खेलमा प्रदीप राजवंशीले 2 तथा दिपेन्द्र एर, शेरबहादुर रोकाया र काशीराज राईले 1-1 गोल गरे। सेनाले एकपक्षीय खेलमा जित निकाल्दा सुदूरपश्चिमले भने अत्यन्त प्रतिस्पर्धात्मक खेलमा पूर्वाञ्चललाई 3-2 गोल अन्तरले मात दिएको छ। सुदूरपश्चिमाञ्चललाई फाइनलमा पुर्याउने क्रममा धीरेन्द्र चन्द, दीपक राज जोशी र केशव राज जोशीले 1-1 गोल गरेका थिए। पूर्वाञ्चलको लागि सुशील सोरेन र मनोज चौधरीले 1-1 गोल गरे, तर पनि जितको लागि पर्याप्त हुन सकेन। नेपाली सेना र सुदूरपश्चिम यस अघिको संस्करणको फाइनलमा पनि भिडेका थिए, जहाँ सुदूरपश्चिम हारेको थियो। यसर्थ सुदूरपश्चिमलाई गत संस्करणको हारको बदला लिने राम्रो अवसर मिलेको छ। महिलातर्फ भने बिहिबार नेपाली सेना र पश्चिमाञ्चलले जित निकालेका छन्। नेपाली सेनाले मध्यमाञ्चललाई 1-0 गोल अन्तरले पराजित गरेको छ। सेनाको जितमा सीतामाया बलले गोल गरेकी थिइन्। अपराजित रहेको सेना 9 अंक सहित अंक तालिकाको शीर्ष स्थानमा रहेको छ। अर्को खेलमा सुनिता मगरको एकमात्र निर्णायक गोलमा पश्चिमाञ्चलले पूर्वाञ्चललाई 1-0 गोल अन्तरले पराजित गर्यो। पश्चिमाञ्चल भने 7 अंक सहित अंक तालिकाको दोस्रो स्थानमा रहेको छ। महिलातर्फ भने फाइनल पुग्ने टिमको निर्णय शुक्रबार हुनेछ। शनिबार प्रतियोगिताको दुवै फाइनल खेल सञ्चालन हुनेछन्।
सर्वाधिक नगद पुरस्कार राशिको रेडबुल महिला डबल लीग भलिबल प्रतियोगिता बिहिबारदेखि शुरू भएको छ। प्रतियोगिताको पहिलो दिन पारामाउन्टले दुई खेलमा जित निकाल्दा प्रतियोगिताको दावेदार न्यू डायमन्ड र एपीएफ पनि विजयी शुरूआत गर्न सफल भएका छन्। पारामाउन्टले पहिलो खेलमा स्प्रिङडेललाई 25-17, 25-19, 25-27 र 25-8 को नतिजामा पराजित गर्यो। पारामाउन्टले दोस्रो जित भने थ्री स्टार विरूद्ध निकालेको थियो। थ्री स्टारलाई पारामाउन्टले 25-8, 25-19 र 25-20 को अत्यन्त सहज नतिजामा पराजित गर्यो। सशस्त्र प्रहरी बल एपीएफले विजयी शुरूआत गर्ने क्रममा स्प्रिङ डेललाई 25-3, 25-4 र 25-5 को अत्यन्त सहज नतिजामा हराएको छ।
औपचारिक रूपमा उद्घाटन गरिसक्नु भएको छ। जर्सी नम्बर 2
प्रतियोगिताको दावेदार न्यू डायमन्डले भने न्यू डायमन्डकै अर्को टिम न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 25-0, 25-1 र 25-5 को सेटमा पराजित गरेको छ।
अत्यन्त राम्रो प्लेसिङ स्पाइक सँगसँगै
विभागीय टोली नेपाली सेनाले पनि पहिलो खेलमा जित निकालेको छ।
सर्भिसमा जर्सी नम्बर 5
नेपाली सेनाले न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 25-14, 25-5 र 25-9 ले पराजित गरेको छ।
लगाइरहनु भएको मित्रले लाइट बालिरहनु भएको छ, त्यो लाइट बन्द गरिदिनु होला।
प्रतियोगितामा 13 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 3,25,000 र दोस्रो हुने टिमले 1,70,000 नगद पुरस्कार प्राप्त गर्नेछन्।
भोलि 30 बजे नेपाल
प्रतियोगिता माघ 19 गतेसम्म चल्नेछ।
एपिएफ क्लब भर्सेस न्यू डायमन्ड स्पोर्ट्स क्लबको बिचमा।
फिफा वरीयतामा नेपाल 6 स्थानमाथि उक्लिएको छ। फिफाले जनवरी महिनाको लागि बिहिबार निकालेको र्याङ्किङमा नेपाल 6 स्थानमाथि उक्लदै 165औं स्थानमा पुगेको हो। दक्षिण एसियामा भने नेपाल तेस्रो स्थानमा रहेको छ। दक्षिण एसियामा भारत सबैभन्दा अगाडि रहेको छ। भारत फिफा र्याङ्किङमा 102 स्थानमा रहेको छ र दक्षिण एसियामा शीर्ष स्थानमा रहेको छ। 150औं स्थानमा रहेको मल्दिप्स दक्षिण एसियामा दोस्रो स्थानमा रहँदा नेपाल तेस्रो स्थानमा रहेको छ। भुटान भने 188औं स्थानमा, बंगलादेश 197औं स्थानमा, श्रीलंका 200औं स्थानमा र पाकिस्तान 201 स्थानमा रहेका छन्। जर्मनी फिफा र्याङ्किङमा पहिलो स्थानमा कायमै रहँदा ब्राजिल दोस्रो र पोर्चुगल तेस्रो स्थानमा रहेका छन्।